आज एक प्याकेट पेनलाई 4x रेटमा 30 मिनटमा बेच्नेवाला छु। के म बेच्न सकौँला त? यसको लागि फर्स्टमा हामीले पेन किन्नुपर्ने छ र अहिले हामी पेन किन्न गइरहेको छौँ।
नजिकैको स्टेसनरी पसलमा गएर फर्स्टमा त हामीले 5 रुपियाँ पर्ने एक प्याकेट पेन किन्यौँ। आफूले गरिरहेको च्यालेन्जको बारेमा आन्टीलाई सम्झाइसकेपछि के मबाट एउटा पेन किन्नुहुन्छ 20 रुपियाँमा भनेपछि त यस्तो भन्नुभयो।
मबाट किन्नुहुन्छ एउटा पेन 20 रुपियाँमा?
पाँचैमा किनेर।
अब म टाइमर स्टार्ट गर्नेवाला छु। यो पेन बेच्नलाई मसँग 30 मिनट मात्रै छ। 1 2 3 स्टार्ट।
साइडमा उभिएको दुईजना ब्रदरहरू मध्येमा एकजनालाई सोधेको त उहाँले यस्तो भन्नुभयो।
5 रुपियाँको पेनलाई 20 रुपियाँमा बेचिरहेको थिएँ, के किन्नुहुन्छ?
ब्रदरले त सिधै रिजेक्टै गरिदिनु भयो। त्यसपछि मैले आफ्नो प्लान बी सुरु गरेँ।
यसले हजुरले लभ लेटर लेख्यो भने पक्का हजुरको बिहे हुन्छ।
अब त रिजेक्सन पाइहालेँ, अगाडि बढौँ भनिरहेको थिएँ। त्यही बेला साइडबाट ब्रदरले भन्नुभयो कि म किनिदिन्छु त। उहाँले त अनलाइन गरिदिन्छु भन्नुभएको थियो, तर मैले भने कि क्यासमै गर्नुपर्ने हो। फेरि आफ्नो साथीलाई 20 रुपियाँ मागेर उहाँले मलाई 20 रुपियाँ दिनुभयो। एउटा पेन बेच्दै गर्दा मेरो 2 मिनट सकिसकेको थियो र अब म नेक्स्ट पर्सनलाई सोध्नेवाला छु। दाइलाई च्यालेन्ज सम्झाइसकेपछि किनिदिनुहुन्छ त एउटा पेन भनेपछि त। त्यसपछि मैले सेकेन्ड पेन बेच्न पनि सफल भएँ।
आज एकदम कडक बिजनेस हुनेवाला छ।
अब म अर्को लोकेसनतिर गइरहेको छु र फर्स्टमा मैले अटोवाला दाइलाई देखेर उहाँलाई सोधेँ।
मैले सबै किनिदियो भने भाइको लागि।
पुरै प्याकेट किनिदिन्छु भनेपछि त म सोचिरहेको थिएँ अब मेरो 5 मिनटमै च्यालेन्ज कम्प्लिट हुनेवाला छ। यसमा अहिले 18वटा पेन बचेको छ र 20 रुपियाँको हिसाबले 360 रुपियाँ हुन्छ, के किन्नुहुन्छ त भनेको। दाइले पेनको प्याकेट रिटर्न गरिदिनु भयो र एक पिस मात्रै किन्नुभयो। त्यसपछि साइडको आइसक्रिमवाला अङ्कललाई सोधेँ मैले किनिदिनुहुन्छ त एउटा पेन भनेको, उहाँले हुन्छ भनिहाल्नुभयो। उहाँ अहिले आइसक्रिम मिलाउँदै हुनुहुन्थ्यो, त्यही भएर एकछिनमा किन्छु भन्नुभयो। र त्यसपछि मैले साइडको ब्रदरलाई सोधेँ कि किनिदिनुहुन्छ त। ब्रदरले रिजेक्ट गरिसकेपछि फेरि हामीलाई यति फाइदा भयो कि फटाफट हामीले 6-7वटा पेन सँगै बेच्यौँ। पहिला त ब्रदरले नाइ भन्नुभएको थियो, फेरि लास्टमा आएर एउटा पेन किनिहाल्नुभयो मबाट। अब मसँग 10 मिनट मात्र बाँकी छ र मसँग पेन पनि 12वटा बाँकी छ। त्यसपछि साइडको पसलमा गयो रिजेक्सन, चौतारामा बसेको 2-3 जनालाई सोधेँ, त्यहाँबाट पनि रिजेक्सन। अनि 8 जनाको यो ग्रुप थियो केटाहरूको, उनीहरूलाई सोधेँ, उहाँबाट पनि रिजेक्सन। ड्युटीमा बसिराख्नु भएको प्रहरी दाइलाई पनि सोधेँ, अनलाइन गरिदिन्छु बाबु भन्दै हुनुहुन्थ्यो। मैले भने दाइ आजको च्यालेन्ज मेरो क्यासवाला मात्रै छ। ल दाइ thank you so much for coordination भन्दै अब म अगाडि बढ्दैछु। त्यसपछि साइडमा अटोवाला दाइलाई सोधेँ, उहाँले एउटा किन्नुभयो। अनि त्यसपछि आइसक्रिमवाला बाजेलाई सोधेको, उहाँले पनि किनिदिनु भयो।
सहयोग भने किनिदिनु भयो।
मैले एउटा च्यालेन्जवाला भिडियो बनाइरहेको थिएँ होइन, यो 5 रुपियाँको पेनलाई 20 रुपियाँमा बेच्ने, आधा घन्टामा एक प्याकेट पेन पुरै मैले बेचिसक्नु पर्नेछ। के किनिदिनुहुन्छ एउटा? सकिन्छ?
धनगढीबाट आएको गाडीको प्यासेन्जरहरूलाई सोधे त उहाँले पनि नाइ भन्नुभयो। दोस्रो गाडीनिर गएर सोद्धा उहाँ दाइले चाहिँ एउटा पेन किनिदिनु भयो। भाइलाई सोधेको त भाइको पैसा त घरमै छुटेछ। मसँग अब 10 मिनट मात्रै छ, के म सकौँला त यो च्यालेन्ज कम्प्लिट गर्न? मैले अहिले यतिको रिजेक्सन पाइसकेको थिएँ कि मलाई रिजेक्सन खाने बानी परिसकेको थियो। भिडियो बनाउँदै गर्दा एकजना ब्रदर आउनुभयो र एउटा पेन म किनिदिन्छु भनेर आउनुभयो। उहाँलाई यो पेन बेचिसकेपछि अब हामी नेक्स्ट पर्सनतिर जाँदैछौँ। मसँग उहाँलाई दिनलाई चेन्ज नपुगेपछि यो पेन उहाँले 30 रुपियाँमा किन्नु भएको थियो। यो हाइसनिर अलिकति मान्छेको चहल पहल देखेपछि हामी उता गइरहेको थियौँ। एकजना ब्रदरलाई किन्नुहुन्छ त पेन भनेर सोधेको, टाइम नै छैन रे। त्यसपछि मैले उहाँ दुईजना अटोवाला दाइहरूलाई सोधेँ, उहाँले पनि नाइ भन्नुभयो। झलारीको चोकनिरै अटोमा स्टल बनाएर एकजना ब्रदरले मोमो बेचिराख्नु भएको थियो र उहाँलाई किनिदिनुहुन्छ त एउटा पेन भनेर सोधेको, मानिहाल्नुभयो उहाँले पनि। अहिलेसम्ममा मैले टोटली 15वटा पेन बेचिसकेको थिएँ र मसँग लास्ट 4 मिनट मात्रै बाँकी छ।
ओके ल दाइले पनि मानिहाल्नुभयो। हामीले एउटा च्यालेन्जवाला भिडियो बनाएर थियौँ, यो 5 रुपियाँको पेनलाई 20 रुपियाँमा बेच्ने, अनि यो एक प्याकेट पेनलाई मैले आधा घन्टामा बेचिसक्नु पर्नेछ। के किनिदिनुहुन्छ एउटा पेन?
एकछिन आन्टीले अङ्कललाई सोध्नुभयो र के गर्ने भन्नुभयो, अनि अङ्कलले मानिहाल्नुभयो, ल राखिदिनु नि त एउटा pain.
Thank you so much दाइ, हजुरलाई एकदम धन्यवाद छ। अब हामी दोस्रो पसलमा जानेवाला छौँ। 5 रुपियाँको पेनलाई 20 रुपियाँमा बेचिरहेको छु। यो पेन मैले मतलब एक प्याकेटलाई आधा घन्टामा बेचिसक्नु पर्ने हो। किनिदिनुहुन्छ? सकिन्छ? ल दाइले पनि मानिहाल्नुभयो।
त्यसपछि म हाम्रै टोलको दाइको पसलमा गएर उहाँलाई पनि सम्झाएँ मैले के भिडियो बनाइरहेको छु भनेर, अनि त्यसपछि उहाँले पनि फाइनली मानिहाल्नुभयो र एउटा पेन किन्नुभयो मबाट।
एक्जाममा कन्फर्म A+ आउँछ हजुरको, एकदम चमत्कारी पेन हो। एक पिस पेनलाई 20 रुपियाँमा किन्न सक्नुहुन्छ? सकिन्छ? सकिन्छ? एउटा एकदम चमत्कारी छ, A+ आउँछ।
र साइडबाट केटाहरूले बढी नै फोर्स गरेपछि दिदीले पनि एउटा पेन किनिदिनु भयो।
हामीसँग लास्ट एक पिस पेन छ र 2 मिनट बाँकी छ र यसलाई म 30 रुपियाँमा बेच्ने ट्राई गर्नेछु।
त्यसपछि म हाम्रै झलारीमा रहेको भद्रकाली फोटो स्टुडियोमा गएर उहाँलाई सोधिहालेँ।
सकिन्छ? र आज हामीले एउटा च्यालेन्ज कम्प्लिट भयो, 1 मिनट अझै पनि बाँकी छ।
लास्टको पेनलाई 30 रुपियाँमा बेचिसकेपछि फाइनली यो च्यालेन्ज हामीले कम्प्लिट गऱ्यौँ।
र अझै पनि हामीसँग 1.5 मिनट पुरै बाँकी छ। आधा घन्टामा च्यालेन्ज सक्ने भनेको थिएँ, मैले 28.5 मिनटमा सकेको छु। मसँग अझै पनि 1.5 मिनट बाँकी छ र अब म पैसा गर्नेवाला छु कतिको कमाइ भएको छ। 18वटा पेनलाई मैले 20 रुपियाँमा बेचेको छु र दुईवटा पेनलाई 60 रुपियाँमा, टोटली 420 रुपियाँ भएको छ। अब गर्नेवाला छु यसमा 420 रुपियाँ छ कि छैन।
गिन्ती गर्ने बेला यसमा 420 रुपियाँ पुरै थियो।
यस्तै च्यालेन्जिङ भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र फलो गर्न नबिर्सिनु होला। सब्सक्राइब।